त्यही इन्डियामै मलाई बिरामी भयो। अनि बिरामी भइसकेपछि अनि त्यहाँ त झाँक्री खोज्ने मान्छे छैन, हाम्रो गाउँघरतिर हो भने त झाँक्री खोज्थ्यो होला होइन।
हजुर। हजुर।
अनि झाँक्री छैन। अनि बिरामी भएर 2 दिन थला भयो म, ज्वरो आउने त्यस्तो टाउको दुख्ने अनि त्यस्तो त्यस्तो समस्या भयो। अनि त्यतिखेर उहाँले पानीमा म प्रार्थना गरेर पानी खुवाउँछु नि त भनेर भन्नुभयो। अनि उहाँले पानीमा प्रार्थना गरेर पानी खुवाउनु भयो। अनि पानी खुवाइसकेपछि चाहिँ 1 घन्टा पछाडि मलाई टाउको दुख्यो, ज्वरो आएको सबै निको भइसकेछ। त्यो ख्रिस्टको बारेमा अलिकति जान्न खोज्दाखेरि चाहिँ ख्रिस्टको विषयमा चाहिँ अलिकति मलाई बुझाउनु पर्यो।
हजुर।
तपाईँहरू त गइसकेको हो, अलरेडी नै गइसकेको हो, म पनि जान सक्छु कि भनेर मैले उहाँलाई सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो मलाई, तैँले जानेर न्यु खोज्न आयो कि नजानेर न्यु खोज्न आयो भनेर मलाई उल्टै न्यु खोजे उहाँले। अनि त्यहाँपछि हाम्रो ठुलो झगडा होला जस्तो भयो। अनि त्यहाँपछि चाहिँ ख्रिस्टप्रति हुनुपर्ने प्रेम चाहिँ मबाट भएन। अनि त्यहाँपछि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ झन् विरोध गर्न थाले तपाईँको। अनि विरोध गर्न थालेपछि यो क्रिस्चियनहरू चाहिँ फटा रहेछ, यिनीहरूले कुनै पनि कुरा सोध्यो भने उल्टै न्यु खोज्ने रहेछ भनेर अनि ख्रिस्टप्रति चाहिँ विरोध हुन थाल्यो। मण्डली बनाउनु भएको रहेछ गाउँमा, अनि ढुङ्गा फुटाउँदै रहेछ उहाँहरू। अनि मेरो घरको बाटो भएर लानु पर्थ्यो त्यो ढुङ्गा। अनि त्यहाँनिर अलिकति गाडी फर्काउनको लागि ठाउँ पुगेको थिएन। अनि त्यो ठाउँ बनाउँदै गर्दाखेरि अनि मैले त्यो किन गरेको भनेर मण्डली बनाउन लागि लगेको ढुङ्गालाई पनि छेकेर खुकुरी लिएर लगडेको थिएँ कि त्यो छोरी बिमारी हुने अनि निमोनिया हुने जस्तो समस्याहरू हुन थाल्यो। हस्पिटलमा लानुपर्ने थियो। अनि हप्ताको 4-5 हजार पैसा सिद्धिन्थ्यो हप्तामा। भनेपछि मेडिकल लाने ल्याउने, कुखुरा काट्ने बाख्रा काट्ने गर्दा लगभग महिनामा त तपाईँको केही नभए नि 30-40 हजार पैसा सक्थ्यो। अनि त्यो अवस्थाहरूबाट अनि केही गरि पनि सकेन। अनि हुँदा हुँदै हामीले अब के गर्ने भन्ने एउटा हाम्रो परिवारबाट एउटा निर्णय गरियो।
हजुर।
अनि हामी येशूमा विश्वास गर्ने हो त भन्ने कुराहरू पनि भयो परिवारमा सल्लाह गरेर। अनि होइन होइन, समाजले अब हामीलाई त निगाला गर्ला, समाजले घृणा गर्छ, अरू क्रिस्चियनहरूले घृणा गरेको देखेर चाहिँ अनि त्यो सुहाउन सक्दैन होला हामीले। अनि मेरो छोरी त्यस्तै बिरामीको अनुसारले बेहोस भयो, लगभग 2 घन्टा जस्तो बेहोस भयो। अनि बेहोस भइसकेपछि चाहिँ अनि त्यतिखेरको समयमा चाहिँ प्रभुले हामीलाई चुन्नु भएको रहेछ। अनि हाम्रो सम्पूर्ण पैसाहरू सकियो। अनि त्यहाँपछि मैले झाँक्रीलाई पनि बोलाएन, अनि क्रिस्चियनहरूलाई नै बोलाउन सकेन प्रार्थना गरिदिनु भनेर। र झाँक्रीलाई पनि यो कुखुरा काट्नु पर्यो, यस्तो फुक दिनु पर्यो, मन्त्र गरिदिनु पर्यो भनेर मैले बोलाएन, किनभने प्रभुको उपस्थिति भएको रहेछ त्यस दिनमा चाहिँ।
आज पनि जीवन गवाई कार्यक्रममा फेरि पनि नयाँ गवाई लिएर उपस्थित भइसकेको छु। आज पनि मसँग एकजना गेस्ट हुनुहुन्छ अनि आज उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। ढिलो नगरिकन आजको गेस्टलाई हामी स्वागत गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
विशेष धन्यवाद आजको यस कार्यक्रममा आइदिनु भएको निम्ति।
धन्यवाद।
सुरुमा त हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो परिचय जय मसीह। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद, तपाईँको स्टोरीमा आएर यसरी जीवन गवाई दिन पाउँदा अति नै खुसी लागेको छ। अनि मेरो परिचय, मेरो असली नागरिकताको नाम दोर्जी तामाङ, अनि अहिले चर्चमा बोलिने नाम सिमसोन तामाङ हो। अनि म चाहिँ संयुक्त चर्च चिसोपानी मण्डली काठमाडौँमा हाम्रो तारकेश्वर नगरपालिकाभित्र पर्छ।
हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको?
मेरो जन्म रसुवा नौकुण्ड गाउँपालिका वार्ड नम्बर 3।
हजुरको बाल्य अवस्था कस्तो थियो?
बाल्यकाल अति रमाइलो अनुसारले नै बित्यो।
हजुर।
त्यतिखेरको समयमा हामी रमाइलो ट्यापले नै बित्दै गयो होइन।
हजुर।
अनि हामी बुद्धिस्ट घराना थियो पहिला चाहिँ। अनि केही समयपछि म 14 वर्षको उमेरमा चाहिँ काठमाडौँतिर छिरेँ।
ए हजुर हजुर।
अनि काठमाडौँतिर छिरिसकेपछि चाहिँ काठमाडौँको यो तिलगङ्गा साइडमा बागमतीको छेउछेउ हामी बस्दै आयौँ। अनि त्यतिखेर चाहिँ हामीलाई एउटा अहिले आएर चाहिँ सियोन मान्नेहरूसँग भेटघाट भयो।
हजुर।
त्यतिखेर चाहिँ उहाँहरूले एउटा तिलगङ्गाको अलिकति तल लगेर एउटा भवन रहेछ उहाँहरूको, त्यहाँ लगेर अनि हामीलाई बाइबल जस्तै केही कुराहरू सिकाउनु भयो।
ए हजुर। हजुर।
अनि त्यहाँनिर सियोनको एउटा ड्रेस लाएर हामीले पानीको बप्तिस्मा जस्तै दिँदो रहेछ, त्यो ड्रेस लाएर पानी छप्काइदियो होइन।
हजुर हजुर।
अनि त्यहाँपछि ठुलो बिमारी भयो मलाई। अनि बिमारी भइसकेपछि चाहिँ तपाईँको रिस धेरै उठ्ने, अनि पहिला चाहिँ अब अलिकति नम्र भएको व्यक्ति पनि रिस धेरै उठ्ने, अनि त्यस्तो त्यस्तो भयो।
ए हजुर। हजुर।
अनि बिमारीहरू धेरै हुन थाल्यो।
अनि रातो रङको कुनै अबिरहरू जस्तो हाम्रो शरीरमा पर्यो भने झन् धेरै बिरामी हुने, बौलीले जस्तो हुने, अनि त्यस्तो त्यस्तो टाइपले हामी गयौँ।
हजुर।
अनि त्यहाँपछि केही समय पछाडि म इन्डियामा पुग्यो।
हजुर।
अनि इन्डियामा पुगिसकेपछि चाहिँ तपाईँको इन्डियामा हामी काम गर्दै गर्दा त्यहाँको हाम्रै फुपू पर्ने, उहाँ चाहिँ क्रिस्चियन नै हुनुहुँदो रहेछ। त्यतिखेर मलाई क्रिस्चियन भनेकै थाहा थिएन। अनि उहाँले चाहिँ के भन्नुभयो भने हामी चाहिँ अब बेलुका चाहिँ एउटा मुभी हेर्छु भनेर भन्नुभयो। अनि हामीले लागेको थियो हिन्दी मुभीहरू देखाउँछ होला जस्तो लागेको थियो, तर उहाँले चाहिँ आफ्नो टिभीमा जिजस मुभी देखाउनु भयो हिन्दी भाषाबाट।
ए हजुर हजुर।
अनि त्यतिखेर अनि उहाँले केही समयपछि त्यो मुभी सिद्धियो। सिद्धिसकेपछि चाहिँ उहाँले भन्नुभयो प्रभु येशू ख्रिस्टले चाहिँ हाम्रो निम्ति यस्तो यस्तो दुःख कष्ट भोग्नुभयो, हामी पापी भएको कारणले गर्दा भनेर व्याख्या गर्नुभयो। अनि त्यतिखेर हामीसँग त्यतिखेर पापमय स्वभावमा जीवन जिइरहेको कारणले गर्दा हामीलाई थाहा भएन कि येशू को हुनुहुन्छ, के हो भन्ने कुरा थाहा भएन। अनि त्यतिखेर केही समयपछि 1-2 महिना बाबत त्यही इन्डियामै मलाई बिरामी भयो। अनि बिरामी भइसकेपछि अनि त्यहाँ त झाँक्री खोज्ने मान्छे छैन, हाम्रो गाउँघरतिर हो भने त झाँक्री खोज्थ्यो होला होइन।
हजुर। हजुर।
अनि झाँक्री छैन। अनि बिरामी भएर 2 दिन थला भयो म, ज्वरो आउने त्यस्तो टाउको दुख्ने त्यस्तो त्यस्तो समस्या भयो। अनि त्यतिखेर उहाँले पानीमा म प्रार्थना गरेर पानी खुवाउँछु नि त भनेर भन्नुभयो। अनि उहाँले पानीमा प्रार्थना गरेर पानी खुवाउनु भयो। अनि पानी खुवाइसकेपछि चाहिँ 1 घन्टा पछाडि मलाई टाउको दुख्यो, ज्वरो आएको सबै निको भइसकेछ। अनि त्यहाँपछि हामी 1-2 महिना पछाडि हामी इन्डियाबाट गाउँ आयौँ।
हजुर।
गाउँ आइसकेपछि तपाईँको मलाई चाहिँ ख्रिस्टको बारेमा अलि गहिराई रूपमा जान्न मन लाग्यो। अनि गाउँको 1-2 जना दाजुभाइहरूसँग अनि ख्रिस्टको बारेमा मैले सोधेको थियो। अनि त्यतिखेर वर्तमानको समय पनि चलिरहेको थियो।
हजुर।
अनि त्यस्ता ठाउँमा मैले सोधेको थियो। अनि उहाँ चाहिँ इसाई भएको मानिस पनि जाँड रक्सी खाएको कारणले गर्दा उहाँ चाहिँ नसालु भएर बसिरहेको रहेछ। अनि मैले ख्रिस्टको बारेमा अलिकति जान्न खोज्दाखेरि चाहिँ यो ख्रिस्टको विषयमा चाहिँ अलिकति मलाई बुझाउनु पर्यो, तपाईँहरू त गइसकेको हो, अलरेडी नै गइसकेको हो, म पनि जान सक्छु कि भनेर मैले उहाँलाई सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो मलाई, तैँले जानेर न्यु खोज्न आयो कि नजानेर न्यु खोज्न आयो भनेर मलाई उल्टै न्यु खोजे उहाँले।
हजुर। हजुर।
अनि त्यहाँपछि हाम्रो ठुलो झगडा होला जस्तो भयो। अनि त्यहाँपछि चाहिँ ख्रिस्टप्रति हुनुपर्ने प्रेम चाहिँ मबाट भएन। अनि त्यहाँपछि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ झन् विरोध गर्न थाले तपाईँको। अनि विरोध गर्न थालेपछि यो क्रिस्चियनहरू चाहिँ फटा रहेछ, यिनीहरूले कुनै पनि कुरा सोध्यो भने उल्टै न्यु खोज्ने रहेछ भनेर अनि ख्रिस्टप्रति चाहिँ विरोध हुन थाल्यो। अनि केही समय पछाडि मेरो विवाह भयो। अनि विवाह भइसकेपछि तपाईँको मेरो बालबच्चाहरू जन्मिन थाल्यो है।
हजुर।
अनि मेरो छोरी लगभग 7-8 महिना भएको थियो होला जन्मेर। अनि त्यतिखेर चाहिँ हाम्रो मण्डली एउटा स्वतन्त्र मण्डली बनाउनु भएको रहेछ गाउँमा। अनि ढुङ्गा फुटाउँदै रहेछ उहाँहरू। अनि मेरो घरको बाटो भएर लानु पर्थ्यो त्यो ढुङ्गा। अनि त्यहाँनिर अलिकति गाडी फर्काउनको लागि ठाउँ पुगेको थिएन। अनि त्यो ठाउँ बनाउँदै गर्दाखेरि अनि मैले त्यो किन गरेको भनेर मण्डली बनाउन लागि लगेको ढुङ्गालाई पनि छेकेर खुकुरी लिएर लखटेको थिएँ कि लखटेको थियो। अनि केही समयपछि 1 महिना पछाडि म आफै पनि विश्वास गर्न पुगेँ। अनि 15 दिन जस्तो चाहिँ त्यो भइसकेपछि हाम्रो लफडा भइसकेपछि चाहिँ हाम्रो परिवारमा अलिकति समस्या आउन थाल्यो।
कसरी? हजुर।
अनि त्यो समस्या भनेको बिमार, अनि मेरो छोरी बिमारी हुने अनि निमोनिया हुने जस्तो समस्याहरू हुन थाल्यो।
ए।
त्यहाँपछि तपाईँको हस्पिटलमा लानुपर्ने थियो। अनि हप्ताको 4-5 हजार पैसा सिद्धिन्थ्यो हप्तामा। भनेपछि मेडिकल लाने ल्याउने, कुखुरा काट्ने बाख्रा काट्ने गर्दा लगभग महिनामा त तपाईँको केही नभए नि 30-40 हजार पैसा सक्थ्यो। अनि त्यो अवस्थाहरूबाट अनि केही गरि पनि सकेन। अनि हुँदा हुँदै हामीले अब के गर्ने भन्ने एउटा हाम्रो परिवारबाट एउटा निर्णय गरियो।
हजुर।
अनि हामी यसुमा विश्वास गर्ने हो त भन्ने कुराहरू पनि भयो परिवारमा सल्लाह गरेर। अनि होइन होइन, समाजले अब हामीलाई त निगाला गर्ला, समाजले घृणा गर्छ, अरू क्रिस्चियनहरूले घृणा गरेको देखेर चाहिँ अनि त्यो सुहाउन सक्दैन होला हामीले भनेर त्यो कुराहरू पनि पछाडि फर्किन थाल्यो क्या हामी।
हजुर।
अनि केही समयपछि फेरि मेरो छोरी त्यस्तै बिरामीको अनुसारले बेहोस भयो, लगभग 2 घन्टा जस्तो बेहोस भयो। अनि बेहोस भइसकेपछि चाहिँ अनि त्यतिखेरको समयमा चाहिँ प्रभुले हामीलाई चुन्नु भएको रहेछ। अनि हाम्रो सम्पूर्ण पैसाहरू सकियो। अनि त्यहाँपछि मैले झाँक्रीलाई पनि बोलाएन, अनि क्रिस्चियनहरूलाई नि बोलाउन सकेन प्रार्थना गरिदिनु भनेर, र झाँक्रीलाई पनि यो कुखुरा काट्नु पर्यो, यस्तो फुकिदिनु पर्यो, मन्त्र गरिदिनु पर्यो भनेर मैले बोलाएन, किनभने प्रभुको उपस्थिति भएको रहेछ त्यस दिनमा चाहिँ। अनि हाम्रो एकजना बहिनीले झाँक्री बोलाएर ल्याउनु भएको रहेछ, मैले नि बोलाउनु भनेर भनेको नि थिएन। मान्छे बेहोस भइसकेपछि त झाँक्री लाउने चलन थियो नि त गाउँमा, अनि झाँक्री बोलाएर ल्याउनु भएको रहेछ।
हजुर।
अनि एउटा कुखुरा चाहिँ मन्त्रतन्त्र गरेर राखेर चाहिँ मान्छे अलिकति होसमा आयो। अनि त्यहाँपछि छोरीलाई डर लाग्ने समस्या, ज्वरोले तपाईँको औषधि जति खाए पनि निको नहुने होइन, लगभग 15 दिन जस्तो त्यस्तो दुःखहरू भयो। अनि मन्त्रतन्त्रहरू ठुल्ठुलो झाँक्रीहरू कहाँ लग्यो होइन, ठुल्ठुलो लामाहरू कहाँ लगेर फुक्न लाग्यो।
हजुर।
अनि केही सिप नचलिसकेपछि चाहिँ हाम्रो मेरै जेठी फुपूको छोरी अनि विश्वास गरेको 4-5 वर्ष भएको रहेछ त्यतिखेर।
हजुर।
अनि उहाँले चाहिँ भाइ अब तिमीले सबै कुरा हेरिसक्यौ, सबै काम गरिसक्यौ, अब पैसाले पनि अब सक्दैन, सबै सिद्धिसक्यो, अब एकचोटि चाहिँ अब आफ्नै दाजुभाइहरू पास्टर भइसकेको छ, अनि उहाँहरूलाई बोलाएर प्रार्थना गर्न लाउनु भनेर भन्नुभयो।
हजुर।
अनि मैले हुन्छ अब प्रार्थना नै गर्ने, अब केही उपाय नै छैन, अब के गर्ने भनेर। अनि बुधबारको बेलुका अनि मैले उहाँहरूलाई प्रार्थना गर्न बोलाउनु भयो।
हजुर। हजुर, हजुर।
अनि प्रार्थना गरेर भोलिपल्ट तपाईँको हामी त 1-2 हप्ता 15 दिन त अब सुत्न नपाउने मान्छेहरू, अनि त्यो प्रार्थना गरेको बेलुका हामी सबै परिवार निदाएछौँ।
हजुर।
अनि बिहान हामी उठ्दाखेरि छोरी त अगाडि नै निको भएर नि उठिसकेर पनि छिमेकीको घरमा गएर फर्केर आइरहेको रहेछ। अनि त्यो मैले छोरीलाई समातेँ, समातेपछि अनि ज्वरो नाप्यो। अनि ज्वरो नाप्नेले त्यो ज्वरो नापेर हेर्दा ज्वरो छैन छोरीको, अनि त्यो हराइसकेको रहेछ। अनि ल अब चाहिँ हामी चर्च जानुपर्छ भनेर हामी त्यो बुधबारको प्रार्थनाले अनि ठुलो काम भयो। अनि शनिबारको दिनमा चाहिँ हामी चर्चमा गएको। त्यसरी हामीलाई प्रभु पाएको।
हजुर। अहिले त छोरी कति वर्ष पुग्नुभयो?
अहिले छोरी मेरो 8 वर्षको भयो,
अहिले पूर्ण रूपमा सुस्वस्थ हुनुहुन्छ?
अहिले सुस्वास्थ्य हुनुहुन्छ। अनि पहिलाको निमोनियाहरू कहाँ गयो है, त्यत्रो पैसा खर्च गर्नु पर्थ्यो नि त, हप्ताको त्यत्रो पैसा, महिनाको त्यत्रो पैसा खर्च गर्नुपर्ने थियो।
हजुर।
अहिले हामी प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ त्यो रोग कहाँ गयो, निमोनिया भन्ने कहाँ गयो भन्ने कुरा नि थाहा भएन कि अहिलेसम्म।
हजुर, हजुर। पहिला तपाईँलाई सुरुमा चाहिँ कति वर्षको हुँदाखेरि सियोनको व्यक्तिहरूले चाहिँ यसो?
म 14 वर्षको हुँदाखेरि चाहिँ काठमाडौँमा भर्खर भर्खर आएको थियो हामी 14 वर्षको उमेरमा।
हजुर।
अनि त्यतिखेर चाहिँ हामी बागमतीको किनारातिर चाहिँ बस्थ्यौँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ हामी चाहिँ एक दिन कामबाट छुट्टी लिएर बसेको थियो। बस्दाखेरि चाहिँ त्यहाँ दुईजना केटी मान्छेहरू आएको थियो। अनि 3-4 जनालाई हामीलाई लग्यो उहाँहरूको एउटा यस्तै कोठा लिएको हो कि घरै हो उहाँहरूको, त्यो चाहिँ थाहा भएन। र उहाँहरूले चाहिँ अब हामीसँग जाउँ भन्यो। अनि त्यतिखेरको लाइलाइमा होइन हामी पनि लाग्यो उहाँहरूको पछि पछि लाग्यो।
हजुर, हजुर।
पछि पछि लागिसकेपछि चाहिँ एउटा बिल्डिङको माथि लगेर हामीलाई चाहिँ त्यो जस्तै हाम्रो अहिले बाइबल जस्तै एउटा ठुलो पुस्तकमा अब मलाई त्यो कुराहरू चाहिँ अलिअलि याद छ कि अब चाहिँ संसार चाहिँ ध्वस्त हुनेवाला छ, आगो बल्नेवाला छ, अब संसार सिद्धिन्छ, त्योभन्दा अगाडि चाहिँ हामीले यो कुरा गर्नुपर्छ भनेर के के कुरा सिकाउनु भएको थियो। अनि त्यो कुरा चाहिँ मलाई याद भयो। अनि ठ्याक्कै 72को भूकम्प जाने बेलामा चाहिँ भूकम्पले अब ध्वस्त भयो नि त होइन, हाम्रो नेपाल ध्वस्त भयो।
हजुर।
त्यतिखेर त ओहो अब यिनीहरूले गरेको कुरा त साँच्ची नै हो कि भन्ने कुरा चाहिँ मलाई लागेको थियो होइन।
हजुर।
अनि पछि गएर मैले प्रभुलाई विश्वास गरिसकेपछि बाइबल पढ्दै गएँ। अनि त्यो कुराहरूलाई हेर्दै गर्दाखेरि उहाँहरूले भनेको कुराहरू त सरासरी बाइबलमा छैन रहेछ। अनि त्यो कारणले गर्दा पछि सोच्दै गएपछि अनि धेरै जान्ने व्यक्तिहरूलाई सोधेँ यो के हो भनेर सोध्दै गर्दाखेरि मभन्दा अग्रज व्यक्तिहरू अलिकति बुद्धिमान ज्ञान पाएको व्यक्तिहरूसँग सोध्दै जाँदाखेरि चाहिँ यो चाहिँ सियोन हो भन्न थाल्यो उहाँहरूले।
हजुर।
यो सियोनमा परेको छ, झन् तपाईँ छुटकारा भएछ भनेर भन्नुभयो कि।
हजुर। सियोनमा चाहिँ तपाईँको येशू प्रभुको बारेमा स्पष्ट तपाईँलाई त्यतिखेरको समयमा उहाँहरूले बताउनु भएको थियो?
छैन छैन छैन, त्यो यीशुको मलाई त्यो कुराले चाहिँ तपाईँको बाइबलमा त प्रत्यक्ष रूपमा येशूको बारेमा बताएको छ होइन, तर त्यो बाइबलमा चाहिँ येशूको बारेमा कुनै पनि कुराहरू लेखेको थिएन।
हजुर, हजुर।
उहाँहरूले चाहिँ संसार चाहिँ ध्वस्त हुनेवाला छ है अब चाहिँ भन्ने कुराहरू मात्रै गरेको थियो कि।
ए, पछि कहिले चाहिँ तपाईँले साँचो येशू प्रभुलाई साँच्चै उहाँ चाहिँ मुक्तिदाता र प्रभु हुनुहुन्छ भनेर चिन्नुभयो?
मैले तपाईँको साँचो मुक्तिदाता भनेर चिनेको म 6 वर्ष मात्रै भयो अहिले। अनि केही समय हामी त्यसरी चर्च जान थाल्यो। चर्च गएर पनि हामीसँग जब पवित्र आत्मा हुँदैन तबसम्म पनि येशूको बारेमा हामीले राम्रोसँग जानेको थिएन कि।
हजुर।
जस्तै म चर्च गयो, विश्वास त गऱ्यो होइन, प्रार्थना त गर्न लाग्यो, छोरीको बिरामीहरू ठिक भएपछि अब चर्च गयो। चर्च गइसकेपछि तपाईँ एक वर्षसम्म येशू को हो भन्ने कुरा नै मलाई थाहा थिएन कि। पास्टरहरूले वचन बोल्नुहुन्थ्यो तर वचन के हो भन्ने कुरा नै थाहा थिएन कि।
हजुर।
अनि तपाईँको लास्टमा गएर धेरै ठुलो समस्या परीक्षा एक वर्ष पछाडि त्यस्तै घटनाहरू घट्यो। अनि घट्दाखेरि अनि तपाईँको हामीले केही प्रार्थनाहरू गर्न आउँथ्यो, बिरामीको प्रार्थनाहरू होइन अलिअलि गर्न आउँथ्यो। त्यतिखेर अनि मैले प्रार्थना गर्छु, छोरी निको हुँदैन, अनि अरूलाई अगुवाहरूलाई बोलाएर प्रार्थना गर्न लाउँछु, निको हुन्छ। अनि मैले सोचेँ कि मैले यो खाइरहेको चिजले पो प्रार्थना सुनाइ नभएको हो कि भन्ने कुराहरू सोच्न थालेँ।
ए हजुर हजुर।
हामी विश्वासी भएर नि रक्सी खाइरहेको थियौँ कि, रक्सी चुरोटहरू खाइरहेको थियौँ, एक वर्षसम्म त्यसरी खाएँ।
ए हजुर।
अनि त्यहाँपछि मैले यो खाएको कारणले गर्दा चाहिँ कतै प्रभुले मेरो प्रार्थना त सुन्नु भएको होइन भन्ने अनि मैले एक महिना पछाडि त्यस्तै रक्सी चुरोटहरूबाट सबै कुराहरू छोड्यो। अनि त्यो देख्दाखेरि पनि मैले घृणा गर्न थाल्यो। अनि त्यहाँपछि केही समयपछि त्यस्तै बिरामी भयो। अनि मैले प्रार्थना गर्यो, अनि छोरीलाई निको भयो। निको भइसकेपछि चाहिँ अनि यो जाँड रक्सी चाहिँ खान नहुने कुरो रहेछ, यो चाहिँ हाम्रो परमेश्वरलाई हाम्रो प्रभुलाई चाहिँ मन नपर्ने चिज रहेछ भनेर चाहिँ त्यहाँबाट थाहा पायो।
आमेन। हजुर।
अनि त्यहाँबाट थाहा पाइसकेपछि चाहिँ हामीले प्रभु येशू ख्रीष्ट को हुनुहुँदो रहेछ त भन्ने कुराहरू चाहिँ मैले बाइबल पढ्न थालेँ। अनि बाइबल पढ्दाखेरि मैले बुझेको थिएन। अनि जबसम्म हामीसँग पवित्र आत्मा आउँदैन तबसम्म हामीले बाइबल पढे त पनि बुझ्दैन रहेछ। अनि जब मैले सबै कुराहरू खोज्न थालेँ, अनि खोज्न थालिसकेपछि चाहिँ अनि त्यो कुराहरू चाहिँ भेटाएँ।
हजुर।
अनि जुन कुरा भेटाएँ, सत्य तथ्यको कुराहरू भेटाइसकेपछि चाहिँ मैले सबै धर्मको पुस्तकहरू पनि पढेँ तपाईँको बुद्धिस्टको त्रिपिटकहरू पढेँ होइन, अनि अर्को ग्रन्थहरू पनि पढेँ।
हजुर।
अनि त्यो पढ्दै गर्दाखेरि पनि मुक्तिको विषयमा कुनै पनि कुराहरू देखेन। अनि सबै कुराहरूले येशूलाई नै जोड दिएको छ, हाम्रो प्रभु येशू ख्रीष्टलाई नै जोड दिएको कारणले गर्दा अनि यो येशू चाहिँ को हो त भनेर हेर्दै गर्दाखेरि मैले यूहन्ना 14:6 एकैचोटि भेटाएँ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक पिता कहाँ कोही पनि जान सक्दैन। अनि बाटो चाहिँ यो रहेछ, सत्य चाहिँ यो रहेछ, मार्ग चाहिँ यो रहेछ भनेर जब त्यो कुराले पक्रिसकेपछि चाहिँ सबै कुराबाट छुटकारा भयो।
हजुर। अहिले के अरे तपाईँ सेवाकाईमा हुनुहुन्छ होइन? एउटा काठमाडौँको चर्चमा तपाईँले सङ्गति गरिरहेको ठाउँमा हजुरहरूले अगुवाईको काम पनि भन्नाले एउटा अगुवाको जिम्मेवारी पनि निभाइरहनु भएको छ।
हजुर,
कहिलेदेखि हुनुहुन्छ तपाईँ एउटा अगुवाईको अथवा अगुवाको सेवाकाईमा सँगसँगै कसरी तपाईँ चाहिँ एउटा अगुवा भएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी तपाईँलाई एउटा होइन आफूलाई त्यो समयहरू, त्यो अवस्थाहरू र त्यो सोचहरू, त्यो विचारहरू आयो?
मलाई ठ्याक्कै यो तपाईँको अगुवा बन्नुपर्छ भनेर चाहिँ मन लागेको पनि होइन।
हजुर।
तपाईँको बाइबल पढ्न थाल्यो, अनि बाइबल पढ्न थालिसकेपछि तपाईँको मैले अलिअलि बुझ्न थालिसकेपछि मैले बुझेको कुरा, मैले जानेको कुरा विश्वासीहरूलाई पनि भन्नुपर्छ भन्नेतिर लागेर चाहिँ मैले बाइबलको केही कुराहरू सिकाउन थाल्यो।
हजुर।
सिकाउन थालिसकेपछि चाहिँ केही समय पछाडि हाम्रो जीवनमा ठुलो सतावटहरू आयो। अनि बाइबल सिकाउने क्रममा, अनि बाइबललाई प्रचार प्रसार गर्ने काममा, अनि सुसमाचार सुनाउने काममा त्यति ठुलो सतावटहरू पनि आएको थियो। जस्तै तपाईँको मलाई चर्चमा जाँदै गर्दाखेरि पनि मारेर फालिदिन्छु भन्नेसम्म सतावट पनि आएको थियो।
ए हजुर हजुर।
अनि त्यो किसिमको सतावटहरू भोग्दै गयो। अनि परमेश्वरले मलाई आनन्द दिनुभएको छ। यस्तो कुराहरूले मलाई कुनै पनि कुरा हुन सक्दैन, कुनै पनि निराशा बनाउन सक्दैन, अनि प्रभु मसँग हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले त्यो कुरालाई अगाडि फोकस गर्यो, वचनलाई अगाडि फोकस गर्यो। अनि हामी 3 वर्ष 4 वर्ष अगाडि चाहिँ, 3 वर्ष अगाडि चाहिँ हामीले एउटा सङ्गति सुरुवात गरेको थियो। त्यो सङ्गतिमा चाहिँ बाइबलको जाने कुराहरू सिकाउनुपर्छ भन्ने एउटा भाग भएको थियो। अनि त्यो सिकाउँदै सिकाउँदै गयो। अनि सिकाउँदै सिकाउँदै गइसकेपछि प्रभुले ठुलो काम गर्नुभयो।
एक्ज्याक्टली।
अनि प्रभुले ठुलो काम गर्नुभयो। अहिले हाम्रो मण्डलीमा तपाईँको धेरै आशिषित पनि छ अनि मण्डलीमा ठुलो प्रभुको काम पनि भइरहेको छ।
त्यहाँदेखि तपाईँ एउटा अगुवाको भूमिकामा जिम्मेवारी अथवा निर्वाह गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
कस्तो अहिले कस्तो महसुस गर्नुहुन्छ?
धेरै आनन्द महसुस गर्छु कि किनभने
हजुर।
म कतिपल्ट तपाईँको निराशामा जिउँथ्यो कि तपाईँको विश्वासी भएर पनि कतिपल्ट अगुवा सतबाट म हिँड्दै गर्दाखेरि होइन यति निराशा हुन्थ्यो कि तपाईँको अनि गोजीमा 2 रुपियाँ नहुँदाखेरि सबै मान्छेले त्यो आर्थिकले नै हो तान्ने होइन।
हजुर।
अनि त्यो गोजीमा 2 रुपियाँ नहुँदै गर्दाखेरि अनि यति निराशा हुन्थ्यो, यति चिन्ता लाग्थ्यो कि मैले पैसा कमाउनु पर्छ भन्ने जस्तो लाग्थ्यो कि अनि पैसा कमाउनु पर्छ जस्तो लाग्थ्यो।
हजुर। ए हजुर।
अनि बाइबलले भन्छ फेरि पैसा चाहिँ पैसाको महबाट चाहिँ जराइबाट निकाल्नुपर्छ भन्छ होइन। अनि त्यो बाइबलले त्यो भन्छ, फेरि आफ्नो सोचमा विचारमा चाहिँ पैसा नै सबैभन्दा ठुलो कुरो रहेछ भन्नेतिर लागेको थियो। अनि त्यो पैसा कसरी कमाउने, कसरी के गर्ने भन्ने यति चिन्ता थियो। अनि विश्वासी भइसकेपछि त जब हामीमा आनन्द आउँदैन भने त्यो विश्वासीको अर्थ नै व्यर्थ हो। तर अनि विश्वासी भएर पनि हामीलाई समस्या छ, चिन्ता छ भने त्यो प्रभुको आनन्द हामीले पाएको जस्तो मलाई लाग्दैन।
हजुर।
तर त्यो चिन्ताको घडीमा चाहिँ मैले एउटा परमेश्वरको आवाज सुने।
हजुर।
अनि त्यो परमेश्वरको आवाज चाहिँ के हो भन्दाखेरि तपाईँको म ठ्याक्कै बाइबलको एउटा वचन रेडी गर्दै थिएँ चर्चको लागि बोल्नको निम्ति। अनि रेडी गर्ने क्रममा तपाईँको मलाई ठ्याक्कै त्यो वचन पढ्दा पढ्दै म आत्मामा उडिसकेको रहेछ कि तपाईँको स्वर्गीय एउटा दर्शनमा, स्वर्गीयको एउटा कुरामा मलाई लगिसकेको रहेछ। अनि म यसो हेर्छु तपाईँको यो सबै कुरा क्लिन छ, सेतो, अनि त्यहाँनिर म हुने रहेछ। अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको देखा मैले देखेँ। अनि देखिसकेपछि चाहिँ अनि मैले भन्न थालेँ, म सबै कुराहरू खोज्न थाल्दो रहेछ, मेरो बच्चाहरू खोइ, मेरो परिवार खोइ भनेर मैले त्यहाँ खोज्न थाल्दो रहेछ। अनि त्यतिखेर प्रभुले के भन्नुभयो, तिमी सबै कुराबाट यो चिन्तित भइरहेको छौ, त्यो चिन्ताले पनि तिमीलाई स्वर्गीयको राज्यमा प्रवेश गर्ने छैन भन्छ कि। अनि तिम्रो परिवार अहिले खोज्दैछ, तिम्रो परिवारले पनि तिमीलाई स्वर्गीयको राज्यमा ल्याउन सक्दैन। अनि पृथ्वीमा हुँदाखेरि पनि तिमी आनन्द भएर आउनुपर्छ, त्यो आनन्द चाहिँ मेरो वचनमा मात्रै छ भन्छ कि प्रभुले। अनि जब त्यो वचन अनि त्यो आवाज त्यो दर्शन जब देखेँ, अनि त्यो दिनदेखि चाहिँ मैले भने पैसालाई चाहिँ पछाडि राखेर मसँग 2 रुपियाँ नहुँदाखेरि पनि गोजीमा खाली भए तापनि म प्रभुको सेवा गर्छु है भनेर मैले प्रभुलाई एकदम प्रार्थना पनि गरेको छु होइन। त्यो किसिमको एउटा बाजा पनि गरेको छु कि
हजुर, हजुर, हजुर। धेरै आशिष र खुसी उत्साहको कुरा। साँच्चै नै आज पहिला जस्तो कुनै तनाव चिन्ता हुँदैन।
छैन त्यस्तो त।
जब आफ्नो अवस्था होइन तपाईँको जिरो हुँदै गर्दाखेरि।
हजुर जिरो हुँदै गर्दा झन् झन् धेरै आनन्द आउँदो रहेछ। किनभने प्रभु पनि त्यही हिसाबले रित्तिनु भएछ। प्रभुले पृथ्वीमा हाम्रो निम्ति तपाईँको स्वर्गीय स्थान छोड्नु भएको छ, हेर्नुहोस् त।
हजुर।
र पृथ्वीमा आउँदै गर्दाखेरि किन आउनुभयो? हाम्रो सबै कुरा होइन, सबै पापबाट हामीलाई मुक्त गर्नको निम्ति उहाँले कुनै पनि कुराहरू लिनु भएन। नत्र त परीक्षा गर्दै गर्दाखेरि त होइन उहाँले संसारको सबै कुरा बुझाउँछु भनेको थियो नि त दियाबलले परीक्षा गर्दै गर्दा। र उहाँले संसारको सबै थोक उहाँकै हो भन्ने त उहाँलाई थाहा छ, तर भन्ने पनि हाम्रो निम्ति उहाँ रित्तिनु भएको छ भने हामी प्रभुको निम्ति किन नरितिने? त्यो रितिँदै गर्दाखेरि पनि झन् आनन्द हुँदो रहेछ हामीलाई।
साँच्चै एकदमै एकदमै। भनेपछि अब तपाईँ आगामी दिनमा कस्तो योजना बनाउँदै हुनुहुन्छ सेवाकाईको क्षेत्रमा?
अब आगामी दिनमा योजना भन्दा नि अब प्रभुको आवाजलाई सुन्ने, अनि प्रभुले जुन कुराको निम्ति नियुक्त गर्नुहुन्छ, जुन कुरा देखाउनुहुन्छ, त्यो कुरामा चल्दै जाने हो।
हुन्छ सर, अब हाम्रो कार्यक्रमको समय अवधिको कारणले गर्दाखेरि हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ र जाँदा जाँदै आज हाम्रो मिडिया हेर्नुहुने हाम्रो दर्शक महानुभावहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने केही सन्देशहरू दिन सक्नुहुन्छ?
सन्देश यो हो कि मैले एउटा सन्देश चाहिँ के दिन खोजेको भने, हामी कतिपल्ट विश्वासी अगुवा पास्टरहरू अब कति त निष्पक्ष रूपमा प्रभुको निम्ति काम गरिरहेको आउनु भएको छ, कति चाहिँ पैसाको लोभमा फसिनु भएको छ पास्टर विश्वासी अगुवाहरू पनि, कति चाहिँ भेटी पैसामा पनि अल्झिनु भएको छ।
हजुर।
मेरो विचारमा प्रभुको सेवा गर्ने व्यक्तिहरूले प्रभुको दिलो ज्यानले गर्ने गर भन्छ कि बाइबलले चाहिँ, त्यो कर कापमा होइन, आफ्नो इच्छामा होइन, तर प्रभुद्वारा भन्छ कि। अनि हामीले गर्नुपर्ने कारण चाहिँ के छ भन्दाखेरि बाइबलको वचन अनुसार मात्र हामी हेऱ्यौँ भने प्रभुले साँच्ची नै हामीलाई छुट्टै किसिमको आनन्द दिँदो रहेछ। किनभने मलाई यति अफरहरू आएको थियो कि विभिन्न सङ्घ संस्थाहरू हो काम गर्नको निम्ति पैसा चाहिन्छ, तर विभिन्न सङ्घ संस्थाहरूले मण्डलीको पास्टर बनाइदिन्छु, महिनाको तलब यति दिन्छु, अनि मण्डली पनि बनाइदिन्छु, तर मण्डलीको नाम हाम्रो राख्नुपर्छ भनेर पनि भनेको थियो। तर मैले त्यो अफरहरूलाई कहिले पनि हेरेन। मण्डलीको नाम तपाईँको राख्ने भने मण्डलीको नाम त ख्रिस्टको मण्डली हुनुपर्छ, मण्डली चाहिँ ख्रिस्टको हुनुपर्छ भनेर जब चल्न थाल्यो भने प्रभुले चाहिँ हामीलाई छुट्टै किसिमको आशिष दिनुहुन्छ। अनि सबैभन्दा पहिलो आशिष हामीले सबैजनाले खोज्ने आशिष भनेको नै सर्वप्रथम हामीले खोज्नुपर्ने आशिष भनेको नै आनन्द हो। जब यो पृथ्वीमा हामी विश्वासी भनेर जिउँछौँ, पास्टर भएर जिउँछौँ, अगुवा भनेर जिउँछौँ होइन, तर हामीभित्र नै आनन्द छैन भने त्यसले प्रभुकोबाट कुनै पनि आनन्द पाएको छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि सबैले आनन्द पाउनुपर्छ, किनभने स्वर्गमा त आनन्दै आनन्द छ नि त होइन, कुनै आँसु खस्ने छैन त्यहाँ भनेको छैन। तर पृथ्वीमा जब हामी आनन्द हुन्छ भने स्वर्गमा पनि आनन्द हुन्छ, किनभने हाम्रो आत्मा जब ठिक ठाउँमा छ भने शरीर पनि ठिक ठाउँमा हुन्छ, तर आत्मा नै ठिक ठाउँमा छैन भने शरीर त दायाँ बायाँ हुन्छ नि त। मलाई कतिपल्ट प्रभुले दर्शनहरू दिनुभएको छ कि आत्मा जहाँ छ, आत्मा जहाँ कनेक्ट हुन्छ अनि शरीर पनि त्यहीँ कनेक्ट हुन्छ। अनि हाम्रो आत्मा चाहिँ प्रभुपट्टि भयो भने चाहिँ शरीर पनि त्यतैपट्टि हुने रहेछ। अनि मैले एउटा दर्शन चाहिँ के देखेँ भन्दाखेरि तपाईँको, जब हामी शारीरिक हिसाबले चल्न गर्दाखेरि आत्मा चाहिँ प्रभुसँग छ भने प्रभुले चाहिँ आत्मापट्टि नै तान्नुहुने रहेछ।
हजुर।
अनि त्यो चाहिँ सबैभन्दा ठुलो आशिष मेरो जीवनमा आएको छ। अनि तपाईँ हाम्रो सबैजनाले हेर्दै हुने दर्शकहरू, जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, के सन्देश दिन चाहन्छु भने हामीलाई विभिन्न किसिमका गाह्रो परिस्थितिहरू आउँछ, चुनौतीहरू आउँछ, चुनौतीहरूसँग हामी सामना गर्नु चाहिँ सक्नुपर्छ र प्रभुको आनन्द चाहिँ हामीले लिन सक्नुपर्छ। अनि त्यो आनन्द लिन सक्यो भने त्यो चुनौतीहरूबाट हामी विजयी हुने रहेछ भन्न चाहन्छु।
हुन्छ सर, आज यसरी हाम्रो कार्यक्रममा आइदिनु भयो र तपाईँको अमूल्य समयलाई धेरै धेरै अमूल्य समय दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हजुरको सेवा कार्यमा प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्।
हस्, धन्यवाद।